हेलो गाइज, सम्पूर्णमा नमस्कार। म मिलन सुनवार। मेरो युट्युब च्यानलमा चाहिँ मिलन मुखिया छ। यो त भनिराख्नु पर्दैन होला, सम्पूर्णलाई थाहा छ। यसो तपाईँहरूको आँखा नजर तपाईँको मोबाइलमा टक्लक्क म फुत्त आएँ भने यसो लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। अस्ति चाहिँ म यही बाटो नै गइरहेको छु। आज पनि खिची देम्बा गाउँपालिका वडा नम्बर 4, खिची घाँटी, खिची देम्बा गाउँपालिका चाहिँ वडा नम्बर 4 हो। अनि अस्ति चाहिँ म सर्वे गर्न गएको थिएँ। अनि आज चाहिँ म फेरि सर्वे गरेको कतिको राम्रो भएको छ त होइन, काम गरिरहेछन् रे, त्यहाँ बाटो खनिरहेछ अरे। अनि म बाटो खनेको ठाउँ अनुगमन गएको छु। अब मूल्याङ्कन निकाल्न चाहिँ, नाप्न चाहिँ म पछि नै जान्छु होइन। तपाईँहरूको आफन्त, तपाईँहरू कोही खिच्दैमा आउनुहुन्छ भने प्लिज यहाँ हेर्नुहोस्, जिन्दगी यस्तो छ अनि मात्रै आउनु होला ल। बुझ्नुहोस् अब कस्तो छ भन्ने कुरो यस्तै छ। म अब जङ्गलको बाटो हिँड्छु अहिले। बाघ आउन सक्छ, बाघले कसरी खाँदछ मलाई, एट्याक कसरी गर्दो रहेछ हेर्नुहोस् है। जागिरे जिन्दगी यस्तै छ। आज फेरि ड्रेस अर्को छ, झोलै अर्को छ, मान्छे अर्को छु भनेर के भन्नु, मान्छे त्यही हो। ल है त, म ठाउँ ठाउँको भिडियो गरिदिन्छु गाइजहरूको। अहिले चाहिँ राखेँ ल, बाटो अलिक अप्ठ्यारो छ। परेको सेतो हो, यो पुल तरेर जानुपर्छ क्या। हुन्छ, अहिले खिचिदेम्बा 3 मै छ। त्यो देखिएको घरहरूबाट जाँदै माथि ठ्याक्कै माथि सेतो छ नि। हो, यो कुण्डली डाँडा हो क्या, तपाईँहरूको गाउँठाउँ कुण्डली चिकाती भनेको यो। अब बाटो चाहिँ यस्तै छ ल, अहिलेसम्म घामै लाग्यो। अब वास्तवमा भन्नुपर्दा चाहिँ अहिले 3 बजिसक्यो, 3 बजे पनि घाम लागेको छैन क्या। ल हेर्नुहोस्, यस्तो सुनसान छ है। जागिरे जिन्दगी यस्तै हुन्छ गाइजहरू। ल के आएर ग्लप्पै हान्यो भने ज्यान गयो। जागिर यस्तो धराप हुन्छ। ल हेर्नुहोस्, अगाडि पनि कोही छैन, पछाडि पनि कोही छैन। ए, कानमा इयरफोन लायो हिँड्यो। यो कानमा इयरफोन लाउनु कारण चाहिँ, गीत सुनेर हिँड्नु कारण चाहिँ यस्तो सडक सुडक घत्रा घुत्रुक बाडाक बुडुक गरेको थाहा हुँदैन क्या। गीत बजायो अनि हिँड्यो यस्तो तरिकाले, नत्र डर लागिहाल्छ। यो जङ्गल कट्नै परेको छ होइन, गाह्रो छ नि। यस्तो छ है गाइजहरू, भरे जिन्दगी यस्तै छ है। ल है गाइजहरू, म चौबत्ती खोला आइपुग्न आँटेँ। यो चाहिँ ओखलढुङ्गा है गाइजहरू, ओखलढुङ्गाको खिचिदेम्बा गाउँपालिका। म अहिले फिल्ड हिँडिरहेको छु। अहिले चाहिँ ठ्याक्कै कति बज्यो भने 2-3 बजिसक्यो। यो हेर्नुहोस्, के आयो भने लाइटर पनि छ क्या। अब के गर्नु, छोरा मान्छे हुँ, डराउनु छु भन्नु, डराउँदिनँ भन्नु पनि मिलेन, डर त लागिहाल्छ है। के आयो भने जलाइदिइहाल्छु भनेर हातमा लाइटर बोकेर यसरी फिल्ड हिँड्नुपर्छ। हेर्नुहोस्, दुःख छ नि यस्तो कुराहरू चाहिँ, दुःखहरू चाहिँ सरकारहरूको माझ पुगोस् क्या। मलाई भएर बनाउनु छैन। बाघ आयो क्या। जागिर कसैको राम्रो होला, तर हाम्रो गाउँपालिका चाहिँ यस्तो बिजोग छ। यो हेर्नु पऱ्यो नि त। मैले चाहिँ के भन्न खोजिरहेको छु भने यसरी दुःख गर्नुपर्छ। यस्तो दुःखको बावजुद चाहिँ हामी करारकोलाई यो चाहिँ सरकारमा चाहिँ पुऱ्याइदिनु है, सबैले हेरेर सरकारलाई यो भिडियो चाहिँ ठ्याक्कै पुऱ्याइदिनु ल। यो चाहिँ खिदेम्बा गाउँपालिका वडा नम्बर 3, म मिलन सुनवारको तर्फबाट चाहिँ यो चाहिँ सरकारमा चाहिँ पुऱ्याइदिनु होला। मेरो भनाइ चाहिँ के छ भने हामी जति पनि करार कर्मचारी छौँ नि, नेपाल अधिराज्यभरि करारमा जागिर खानेहरू अब छन्, जुन जुन पोस्टमा छन् सबै छन्, छँदैछन् होइन। यो करार पोस्टलाई चाहिँ केही न केही चाहिँ गर्नुभयो क्या। ल हेर्नुहोस्, यति वर्ष भइसक्यो, अहिलेसम्म केही भएको छैन। त्यही तलब खाने बस्ने, न सञ्चय कोष हुन्छ न के हुन्छ। जागिर सकिएपछि के गर्ने हामीले? विकल्प त्यही विदेश। कि हामी विदेशै जा भन्ने हुन्छ भने सबै करार कर्मचारी निकालिदिनुहोस्, हामी विदेश जान्छौँ। जे जे गर्नु छ तपाईँहरू नेताहरूले गर्नु क्या। यो एमाले होस्, माओवादी होस्, काङ्ग्रेस होस्, जुन जुन पार्टी जुनसुकै होस् क्या, जसपा होस्, के अरे घन्टी होस्, यो जुनै सागको पार्टी होस् न, यस्तो कर्मचारीले हेर्नु पऱ्यो क्या। ल हेर्नुहोस् न, यस्तो दुःख छ, दुःख बुझ्नु पऱ्यो क्या। हुन त आफू आफै मिल्दैन नि, के हामीको दुःख बुझ्थे, यस्तो मलाई घाँसहरू के कुरा सुन्नु भन्छ नराम्रो कुरा। यस्तो चाहिँ दुःख हेर्नुपर्छ क्या तपाईँहरूले, धर्म हुन्छ। ल हेर्नुहोस्, हामी करारकोलाई केही न केही गरिदिनु पऱ्यो है सरकार। यो चाहिँ सरकारलाई भनेको मैले। अब जति जुनसुकै अब तलदेखि माथिसम्मै हेरिदिनु पऱ्यो क्या। तलको जस्तै वडाको, गाउँपालिकाको, प्रदेश, सङ्घ के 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 हुँदो रहेछ नि अहिले त, त्यस्तोबाट पनि कुरो लगिदिनु पऱ्यो क्या। हाम्रो यस्तो बिजोग चाहिँ अब जागिर सकेपछि हामी के खाने? करार त करार is a फरार रे, करारको जागिर खायो कि फरार, कि थाहै बनाइदिनु पऱ्यो कि हामीलाई निक्लिँदा के न के हुनु पऱ्यो क्या। ल थाहै नै नभइदिएन के अरे सरकारी जागिरै नबनाए पनि निक्लिने बेला के न के हुनु पऱ्यो क्या। जस्तै राहतहरू हुन्छ नि, न सञ्चय कोष काटिदिन्छ न के न के। ल हेर्नुहोस् न, धराप छ नि त हाम्रो जागिर त, जिन्दगी पनि धराप, जागिर पनि धराप। त्यही भएर यस्तो कुराहरू चाहिँ भन्नु नपरोस् क्या सरकारको मान्छेहरूलाई पनि, अनि जुनसुकै पार्टीको मान्छेहरू भए पनि यस्तो हाम्रो दुःख चाहिँ बुझिदिनु पऱ्यो क्या। हामीले जुनसुकै पार्टी होस् मतलब भएन, तर हाम्रो कर्मचारीले चाहिँ हेरिदिनु पऱ्यो क्या। दुःख छ नि त हामीलाई, हाम्रो दुःख कसले सुनिदिने? अनि जति पनि अब त्यस्तो पनि गर्न सक्नुहुन्न भने अब के गर्नु, विदेश जाने बाहेक विकल्प केही छैन। लास्टमा राजनीति गर्ने भनेको यही नेताहरू बस्छ नेपालमा। अहिले करारको कर्मचारी भएर मात्रै हल्का देशको युवाहरू अलिक कम छ, तर प्रायः सबै विदेश गइसक्यो। अब हामी पनि बाध्यता भइसक्यो कि नेपाल छोड्नलाई, त्यस्तो छ है गाइजहरू। अब यो चाहिँ कसले बुझ्ने हो, कसले सुन्ने हो, यस्तो कुराहरू चाहिँ हामी पात पतिङ्गरको पनि कुरा सुन्दैनौँ। अब हामी त पात पतिङ्गर हो नि त। ल हेर्नुहोस्, यस्तरी रिस्क लिएर हिँडेको छ क्या हामी दिउँसै भए पनि। न हामी मर्दाखेरि यहाँ इन्सुरेन्स हुनु न के हुनु, गाह्रो छ नि हामीलाई। जागिर खानै परेको छ, बुढी बच्चाहरू पाल्नै परेको छ, बाउआमा पाल्नै परेको छ। त्यही भएर यो भिडियो चाहिँ भाइरल होइन, सरकारको बिचमा पनि पुगाइदिनुहोस्, यो मेरो भिडियो लगेर देखाइदिनुहोस् है। यस्तो दुःख छ। ल म खोला पनि आइपुगेँ, डर पनि लागिरहेछ बाघले एट्याक गर्छ कि भनेर। तर म यत्तिकै यति हिँड्छु है। पहरा पुल आइपुग्यो म चौबत्ती खोला पुग्यो। के देखाउनु तपाईँहरूले बुझ्नु है, यस्तो छ फुल। परमेश्वरी रक्षा गर, मलाई बचाइदेऊ। फुत्त मोबाइल खस्यो भने अनि के भन्नु, चौबत्ती खोला है गाइसहरू। यस्तो भिड पहाड छ, यस्तो तातो मौसममा म उकालो उकालो हिँड्दैछु। यसो यो पुलमा आउँदैछु, यो पुलबाट हिँड्ने अब उकालो। यो चाहिँ भिर पाखा छ क्या। अब चाहिँ यहाँ पहरा तातो छ नि त, तातोमा हुनसक्छ, त्यही भएर मैले चाहिँ लाइटर बोकेर हिँडेको छु। दिउँसै लाइटर बालेर हिँडेको छु। को कसले बनाएको पनि नाम यहाँ छ। ल है त गाइसहरू, म अब उकालो लागेँ, बिच बिचमा अब भिडियो गर्दै जाउँ ल, बोल्दै। खै त म चौबत्ती खोलाभन्दा माथि गइसकेँ, गोटी निस्किन आँटेँ। हेर्नुहोस्, घना जङ्गलको बिचमा म एउटा छु। बाघ आयो क्या मामा फेरि। हेर्नुहोस्, यस्तो हिँड्नु पर्छ है गाइसहरू। ल चराचुरुङ्गी कराउँछ, सुनसान छ। यस्तो छ बाटो, यस्तो जङ्गल पार गरिसकेँ मैले। सतर्क सुत्रो गर्छ, आयो कि भन्दै हेर्दै हिँड्नु परेछ। लाइटर छ हातमा, के आइहाल्यो भने जलाइदिइहाल्छु भनेर। त्यति खत्रै डर चाहिँ लागेको छैन होइन, त्यही पनि ज्यान हो। अझै के गरौँ भन्ने हो नि त। भर्खर लौ लौ खाएको उमेर छ, यत्रो छोरा बनाउनलाई कति वर्ष सङ्घर्ष गर्नुपर्छ मेरो बाउआमाले, होइन? के गरेर फ्याट्टै गइहाल्यो भने त केटो त फेरि बिचल्ली हुन्छ नि त। मेरो बुढी बच्चा, मेरो बाउआमा, मेरो चेलीबेटीहरू, होइन? त्यही भएर गाह्रो छ। अर्काको नुन खाएपछि सोझो सोझो गर्नु परिहाल्छ। सरकारको नुन खाइहालेको छौँ, काम त गर्नु परेको है। गाह्रो छ क्या मलाई। केही हिँड्दैन यो बाटोमा। हैट, के चाहिँ हुँदो रहेछ भनेर आज चाहिँ इयरफोन नलाइकन हिँडेको भए भुलेर आयो क्या म। के पस्यो? ल हेर्नुहोस्, हिँड्ने बाटो। भिर पहरा पहरा छ कि यहाँ। यो पहरा पहरा हिँड्नुपर्छ। यो चाहिँ पछि मान्छेले लगाएको वाल हो कि। यो यहाँ चाहिँ पुरो छङ्गै भिर थियो। अनि यहाँ चाहिँ खुड्किलो बनाएको छ यस्तरी। ऊ बेलाकै खुड्किलो हो यो। यस्तो पहरा छ। यो चाहिँ ठुलो पहरा छ, माथिसम्म आँखाले भ्याइँदैन। यस्तरी हिँड्नुपर्छ, यस्तो बाटो यस्तो छ ल। हेर्नुहोस्, यो त ढुङ्गा ठ्याप ठ्याप राखेको मात्रै हो, राम्रोसँग बुनेको छैन। हैरान पऱ्यो यार। होस्ट, कत्रो खुड्किलो छ त नि। है है, हेर्नुहोस्, यस्तो प्वाङ छ, प्वाङबाट हिँड्नु। यो चौपती खोलाको झरना। झरना छ है, झरना गाइज ल। अरू ठाउँमा किनेर के के गरेर अनि उँभोबाट तलबाट माथि पानी तानेर, माथिबाट तल फालेर झरना बनाउनु पर्छ। हाम्रो गाउँमा त यो अटोमेटिक झरना हुन्छ। यस्तो हो। यो मैले नबुझेको कुरा, यो केटाहरूको चाहिँ यस्तो पिर चिन्ता, दुःख बिमार यस्तो बुझाउने ठाउँ कहीँ हुँदैन। लास्टै यस्तो दुःखहरू बिसाउने ठाउँ कहीँ हुँदैन। यसो बिसाउनु पाए चाहिँ कस्तो हुन्थ्यो होला कि, मनलाई पनि शान्त हुन्थ्यो होला, आनन्द हुन्थ्यो होला। कस्तो खालको होला है यो छोरा मान्छेको जिन्दगी। जन्मिनु पर्ने रे, जन्मेपछि कि लाउरे कि जागिर खानुपर्ने रे, यस्तो दुःख है। अन्त छोरी मान्छे पनि होलान्, तर प्रायः यस्तो दुःख गर्दैनन् नि। दुःख त गर्छन्, अलिक केटाहरू जस्तो यस्तरी गर्दैनन् होला भन्छु म चाहिँ, तर आफ्नो ठाउँमा गर्छन्। त्यो केटाकेटी भेदभाव गरेको त होइन मैले। तर हामी छोरा मान्छेहरूको चाहिँ दुःख बिसाउने ठाउँ कहीँ हुँदैन क्या। ढाँको छोडेर मजाले रोएर बिसाउने ठाउँ हुनुपर्ने क्या। यस्तो होला। यस्तो दुःख छ। अहिलेसम्म केही कोही भेट्दैन। यस्तो पसिना आयो कि आज। जागिरे बुढा खोज्दा त यस्तो पो हुन्छ है केटीहरू, हेरिराख है। म चाहिँ बुकिङ भएको केटा हो। मेरो चाहिँ एउटा छोरा पनि छ, बुढी पनि छ। जागिरे केटाहरू खोज्छौ नि, जागिरे केटाहरू यस्तो हुन्छ है। अनि कहाँबाट पैसा खर्च गर्छन् त? यसो दुःख गरेर पसिना बगाएर कमाएको हुन्छ, तिमीहरूलाई त्यति खर्च गर्छ भनेर के भन्नु है। अब म निस्किन आँटेँ। ए माकुरी, आफ्नै खुट्टा आफूले तर्सेर यार। थेट। दाउ, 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 दाउ। तर्सेँ नि त नमिठो। पसिना पानी छम्किया जस्तो भएको छ। पक्का आयो कि है गाइजहरू, हेर्नुहोस् है, जङ्गल छ यार, पुरा डर लाग्छ।
केहीको आवाज सुन्नुहुन्छ तपाईँहरूले? सुन्नुहोस् है ल। केही सुन्नुभयो? छैन है। म बाँचेँ है गाइजहरू, ठ्याक्कै भोती डाँडा निस्केँ, म बाँचेँ। अब बस्नु पऱ्यो। मेरो साथी चाहिँ लाइटर छ। कस्तो ल्याप्पै छ। अब फुटी खानु पऱ्यो। मुख च्याप च्याप समात्यो। अनि त साथीहरू, भर्खर आइरहेछ ठाडो। म यहाँ फोते आइपुग्दा भर्खर गाडी आयो है मेरो गाउँमा गाइजहरू। त्यो पनि फेरि पलाटेको होला, के चाहिँ काटेको त बाँकी होला। तर यतिको चाहिँ याद राख्नु तपाईँहरू, फिल्डको जागिर खानुहुन्छ भने, खानुभएको छ भने, खानुहुन्छ भने, नयाँ हुनुहुन्छ भने आफ्नो झोलामा चाहिँ अनिवार्य खाजा चाहिँ बोकेर हिँड्नुपर्छ है। जस्तै जुस सुसहरू, चक्लेट मिठाईहरू बोकेर हिँड्नुपर्छ क्या। टाउको नुहाएर हिँडेको, केटो अलिक हिरो देखेछ क्या। गाह्रो छ जिन्दगी। तेरे नाल नाल सरे रे। अब खाइसकेँ मैले। मैले खाइसकेँ। अब मेरो साथी हो यी लाइटर, यसलाई पनि झोलामा हाल्छु अब। अझ गाउँ निस्क्यो नि त, गाउँ निस्केपछि चाहिँदैन क्या। यसलाई पनि यहीँ फ्यालिदिन्छु। झोलामा कभर लगाउने हो, हिँड्नु जाडो भयो यार। पसिना लाग्छ भिज्यो, स्यान्डो लाएर हिँड्नु क्या। हिँड्नै सकिएन है गाइजहरू। अहिले हेर्नुहोस् है, भेस्ट पनि चिसो भएर अर्को भेस्ट फेरेर फेरि लाएर हिँडिरहेको छु। अब रात रात पनि पर्न आँट्यो। हो, बाँचेँ। सबैजना ढुक्क हुनुहोस्, म बाँचेँ। त्यो क्षेत्र यस्तो गर्छ गाउँले चाहिँ म बाँचिरहेको छु। अनि गाइजहरू, अब आज म खिचीकातीमा बस्छु, अनि भोलिदेखि मेरो काम सुरु हुन्छ। म भोलिदेखि मात्रै देखाउँछु ल गाइजहरू। त्यो खाएको बसेको के देखाउनु है, त्यो देखाउँदिनँ। मेरो भिडियो भोलि मात्रै आउँछ, आज रात पुगिसक्यो। म बस्ने ठाउँ आइपुग्न आँट्यो है गाइजहरू। अहिले चाहिँ मैले भिडियो यति नै गरेँ, अब भोलि देखाउँछु है त।